अन्टिल एन्ड अनलेस दर्ता। अब साथीहरूलाई के होला, त्यत्रो सङ्घ दर्ता गरे किन बोलेन, गनिमत यो छ कि अहिले त्यस्तो कुनै बोल्नुपर्ने कुरा त आएको छैन, तर त्यो एक्सपेक्टेसन नराख्नु होला। जबसम्म दर्ता हुँदैन तबसम्म त्यसरी त्यो अफिसियल भन्न नमिल्ने रहेछ है। त्यो कुरा पैसा उठाउनु त मिल्दै मिल्दैन, त्यो कुरा छँदैछ। कतिपय सर्टेन कुराहरू अब भन्न मिल्ने कुरा जति त प्रवक्ता मलाई नै जिम्मा दिनुभएको छ साथीहरूले, त्यो भनौँ होला। हिजो एकदम सभ्य सौहार्द वातावरणमा चाहिँ साथीहरू जम्मा हुनुभयो। एकजना साथीले अस्ति राजीनामा दिनुभयो, के अरे अस्ति नियुक्त हुनुभयो, हिजो राजीनामा दिनुभयो है। अनि मैले पनि आफ्नो अध्यक्षीय अधिकार प्रयोग गरेर त्यो पनि वाट्सएपको ग्रुपमा राजीनामा दिनुभयो। अनि तपाईँको राजीनामा एउटा मिटिङमा आएर अफिसियल दिनुहोस्, त्यतिन्जेलको लागि तपाईँको राजीनामा होल्डमा छ भनेर लेखेर पठाइदिएको छु। किनभने कुन चाहिँले फोन गरेर एकैछिन डिक्लाइन गरिदिएँ मैले ल। अनि
राजीनामा त सनाखत गर्नुपर्छ नि, राजीनामा त सनाखत गर्नुपर्छ नि।
होइन, त्यहाँ त्यत्रो छ छजना हाम्रो त्यहाँ छोडेन छोडेनदेखि लिएर अरू साथीहरूलाई चाहिँ हामीले कत्रो त्यहाँ एक घन्टा कुरा गराएर त्यत्रो 400 जना मासले धैर्यतापूर्वक होल्ड गरेर अनि त्यतिखेर छोड्नु पर्थ्यो नि त उहाँलाई, त्यस्तो डाउट थियो भने। अनि रिजन चाहिँ म धेरै बिजी भएकोले रे, 2 दिन अगाडि बिजी हुनुहुन्थेन, 2 दिन पछाडि बिजी हुनुभयो होइन। त्यो कुरा चाहिँ होइन, म फेरि अलिक कडा छु एडमिनिस्ट्रेटिभ हिसाबले, मसँग काम गर्नु अलिक गाह्रो पनि छ होइन। अब क्लब हाउसमा बोल्दा यताउति गर्दा त ठिकै हो, तर मसँगै काम गर्नु पऱ्यो भने चाहिँ अलिक कडा छु म चाहिँ। त्यो भएर उहाँलाई त्यहाँ बोलाएर उहाँकै मुखबाट मुखारबिन्दुबाट सुनौँ के कारणले गर्दा 2 दिनमा त्यस्तो काँधमा यत्रो ठुलो बोझ आयो कि होइन। तर त्यस्तो मजाक गर्नुहुन्न कि, यो मजाक गर्ने भए क्लब हाउसमा गरौँ, क्लब हाउसतिर धेरै मजाक हुन्छ, त्यहाँ चारौँ, कहीँ डार्क ह्युमर भइरहेको हुन्छ, कहीँ लाइट ह्युमर भइरहेको हुन्छ, त्यो त चारौँ सङ्घमा बसेर मजाक गर्ने होइन नि होइन। त्यसकारण त्यो एउटा निर्णय त्यो भएको छ, त्यो होल्डमै छ। अब रिजाइनेसन त गर्नु पर्ला कसैको पनि स्वेच्छालाई, तर प्रक्रिया पुर्याउनुहोस्, लिखितमा लिएर आउनुहोस्, मिटिङको बेलामा राख्नुहोस् अन the table. यसो 400 जनाको अगाडि कमिटमेन्ट लिएर आउनु भएको थियो, कम्तीमा 15 जनाको अगाडि एक्सप्लेन त गरिदिनुहोस्। हामी त 400 जनाको प्रतिनिधि हौ नि कम्तीमा पनि भनेका छौँ। हेरौँ, एउटा त्यो भयो। अर्को चाहिँ मलाई यसो यहाँ वाट्सएप खोल्न दिनुहोस्। अब तपाईँले भनिहाल्नुभयो एजेन्डाहरू चाहिँ मिल्ने रहेछ भने म फ्याट फ्याट भनिदिन्छु, धेरै लामो समय लिन्न। के भएको छ भने विधान दर्ता कमिटी साह्रै सक्रिय रहेछ। हाम्रो साथीहरूले रातभरि लाएर एउटा खाका बनाएर ल्याएर कार्य समितिमा पेस गरिहाल्नुभयो। अनि हामीले त्यो चाहिँ अब 15 जनालाई पठाउने, अनि केही थपघटहरू छन् भने कार्य समितिले सबैको लिएर चाँडोभन्दा चाँडो विधान त्यो चाहिँ दर्तामा जाने भन्ने भएको छ। अनि यो पुलिस रिपोर्ट र ट्याक्स क्लियरेन्स चाहिँ लिएर आउने, अनि फोटो पनि दिनु पर्यो, नागरिकताको फोटोकपी दिनु पर्यो। यति कुराहरू चाहिँ एउटा फोल्डर बनाएर राखिदिने अफिसमा, साथीहरूले आफ्नो टाइममा गएर त्यो त्यहाँ ठ्याक्क ठ्याक्क फोल्डरमा। अनि अहिले चाहिँ लक्ष्य होल्डिङकै कन्ट्याक्ट अफिसलाई विदाउट एनी कस्ट, अब पैसा छैन होइन, त्यहाँको एनिमिटिजहरू अफिस फेसिलिटिजहरू चाहिँ सङ्घले पाउने हिसाबले मिलाइएको छ। के भयो फेरि बाहिर गयो क्या हो? मेरो आवाज सुनिएछ? के आउँछ?
I'm here, I'm my ears with you.
sir, हजुरहरूले यो मार्केटलाई के गर्न सक्नुहुन्छ र केशव सर, हजुरहरूको मार्केटले?
पक्नु न लक्ष्मण, लक्ष्मण पक्नु न, पक्नु न, भन्न दिनु न, लक्ष्मण पक्नु न, भन्न दिनु न, के के भयो?
लेख्छु दाइ, तपाईँ 1 घन्टा नबोल्ने भन्नुभएको थियो है, 1 घन्टा। लक्स ब्रदर एन्ड अब प्रकाश ब्रदर दुवैजना, म एकदम छोटोमा भन्छु, मेरो अलिक बानी खराब छ, छोटोमा भन्छु भन्दा पनि लामो हुन्छ, माफ गर्नु होला। अनि म चाहिँ वाट्सएप खोल्छु भने यहाँ कता कता फ्याट्ट फ्याट्ट के के आएर हैरान हुन्छ क्या, एकैछिन ल त्यो एजेन्डा हेरेर मिल्ने जति म भनिदिन्छु, अधिकांश मिल्ने नै होला। गौतमजीले भनिदिनु हुन्थ्यो, अब यस्तै छ। अनि त्यो विधान बन्यो, अब त्यो प्रक्रियामा छ। अनि अब लक्ष्य होल्डिङकै अफिसमा अहिले केही समय मिटिङ सिटिङ गर्ने, यसो ग्यादरिङ हुने छोडेका छौँ, त्यो हामीले दिएका छौँ, खर्च नलाग्ने गरी, जस्ट हेल्प हो। अनि त्यसमा डकुमेन्ट चाँडोभन्दा चाँडो गर्ने, कम्तीमा 9 जनाले चाहिँ पुर्याउनै पर्यो, 9 जनाभन्दा तल नहुँदो रहेछ। 10 दिनको लागि टाइम दिएको छ, 10 दिनभित्रमा ट्याक्स क्लियरेन्स त्यो सबै लिएर गर्ने अनि दर्ताको प्रक्रियामा जाने भन्ने छ।
अब मैले पनि पुलिस रिपोर्ट चाहिँ आज निकालेँ, अनलाइन रहेछ, अनलाइनै आउँदो रहेछ, एकै दिनमा आयो। अब ट्याक्सको लागि भोलिबाट जानुपर्ने छ, सबै साथीले गरिराख्नु भएको होला। त्यो गरेपछि दर्ताको प्रक्रियामा जान्छ। त्यो ठ्याक्क संस्था दर्ता अनुसार चाहिने कुराहरू चाहिँ हामीले माइन्युटमा लेख्यौँ। अरू चाहिँ हाम्रो चाहिँ अपरेसनल माइन्युट एउटा बनाउने भनेर यो अहिले मैले भन्न लागेको कुरा चाहिँ अपरेसनल माइन्युटमा लेख्ने प्लान छ हाम्रो। त्यो चाहिँ मिटिङ प्रोटोकल हामीले बनायौँ, जसमा करिब करिब 20वटा जति बुँदा होला। त्यसमा चाहिँ मिटिङ प्रिपरेसनमा के के गर्ने, मिटिङ अनि बिफोर मिटिङ के के हुने, इभन अट्टायरसम्मका कुरा, हाफ प्यान्ट लाएर लुखुर लुखुर मिटिङमा आउनु नपाइने, ट्राउजर लाएर क्याजुअलमा आउनु नपाइनेदेखि लिएर सेयरका टिप्स माग्न नपाइने कुराहरू त्यहाँ छन् है। अनि व्यवस्थित हुनुपर्ने, नोटबुक सोटबुक लिएर आउनुपर्ने आदि इत्यादि कुराहरू अलिकति सकेसम्म व्यवस्थित, त्यो चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरूमा हुने मिटिङ प्रोटोकल जस्तै छ, गर्न नसकिने कुरा के पनि छैन, साइड टक गर्न पाउने आदि इत्यादि त्यो सबै छ। अनि एजेन्डा कसरी जान्छ होइन, त्यो इन्टरनेसनल मिटिङ प्रोटोकल अनुसार गर्ने कोसिस गर्ने। त्यो गर्दा गर्दै पनि हाम्रो बानी त आइहाल्दो रहेछ, हिजो पनि देखियो बिचबिचमा fat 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 overlapping हुने। तर मैले चाहिँ ऱ्याबिट होलर काम गरिरहेको छु, मिटिङ प्रोटोकल भर्खर डिस्कस गरेर आएन साथी हो भन्दै तानिरहेको छु। मिटिङ प्रोटोकलमा एग्री गरियो, त्यो साइन पनि गर्नुपर्छ, मैले सबै साथीलाई पठाइदिएको छु, नेक्स्ट मिटिङमा हामी साइन गरेर राख्छौँ। अनि यो विधानको कुरा मैले भनिहालेँ, अनि डकुमेन्ट कलेक्सनको कुराहरू गर्ने भनेको भनिहालेँ। वेबसाइट डिजाइन बनाउनलाई टिम हाम्रो ध्रुव खनालजी टेक्निकल मान्छे हुनुहुन्छ, उहाँको उसमा चाहिँ एउटा एकजना सदस्य, अब उहाँले नै एकजना दुईजना एसिस्टेन्टको हेल्प लिएर गर्ने। अनि अहिले चाहिँ तत्कालको लागि यो मेम्बर कलेक्सनको मात्रै पैसा नलिकन मेम्बरको डाटाबेस मात्रै हुने गरी एउटा .com domain दर्ता गर्ने, अनि ठ्याक्कै त्यो मेम्बरको जे जे फिल्ड चाहिन्छ त्यो त्यो फिल्ड मात्रै अहिले राखेर सकेसम्म छिटो एक्टिभ गर्ने भन्ने थियो, भन्ने छ। अनि त्यस पछाडि चाहिँ ओआरजी वेबसाइट दर्ता गर्ने, जसमा चारवटा मेजर कम्पोनेन्टहरू, एउटा मेम्बर एजुकेसन पनि राख्ने भन्ने छ, introduction plus member education. Member एजुकेसनमा चाहिँ 300-400वटा कतिवटा क्वेसन सकिन्छ, त्यतिवटा राखेर उहाँहरूले एउटा नलेज टेस्ट गर्ने, अनि अब उहाँको नलेज लेभलमा उहाँले कति पर्सेन्ट त्यो पाउनुभयो होइन, त्यो कुराहरू पनि मूल्याङ्कन पनि गरेर उहाँलाई एउटा टेस्टिमोनियल जस्तो पनि दिने, ताकि फ्रिक्वेन्टली त्यो क्वेसनहरू पनि चेन्ज भइरहेको छ। कन्टिन्युस प्रोफेसनल एजुकेसन भन्छ नि, सिपिडी टाइपले राखिदियो भने चाहिँ एउटा निःशुल्क एउटा सेवा जस्तो पनि हुन्छ, अनि ट्रेनिङ सम सर्ट अफ ट्रेनिङको जस्तो पनि होला भन्ने छ। अनि त्यस पछाडि अरू चाहिँ मेम्बरसिपको प्याटर्न, मेम्बरसिप सुरुको मेम्बरसिप, अनि त्यसपछि रिन्युअलको प्याटर्न, त्यस पछाडि इलेक्सन भोटिङको प्याटर्न, र त्यस पछाडि चाहिँ राइट टु रिकल, त्यो तिनवटा कुरामा डिस्कस गरेको। त्यसको पनि एउटा सिम्पल ले पर्सनले गर्ने सिस्टम एनालाइसिस गर्ने भनेर भनेको थिएँ, मैले पठाइसकेँ त्यो पनि मेम्बरहरूलाई, गौतमजीहरूले पाउनु पनि भयो होला। अब त्यो टेक्निकल टिमले लिएर त्यसलाई कुन प्लेटफर्ममा गर्ने, कसरी गर्ने, कति कस्ट लाग्छ, त्यो सबै उहाँलाई चाहिँ नि पठाइसकिया छ। अनि अलिक छिटो गर्नु पर्यो है भनेर मेसेज पठाएको, यो चाहिँ नि टेक्निकल काम हो भन्ने बित्तिकै हुन्छ र भनेर अलिक कडा मेसेज आयो। अनि मैले I can understand sir भनेर लेखेर पठाइदिएको छु होइन, आजै गर भने जस्तो बुझ्नु, त्यस्तो त भन्न खोजे होइन, अलिक कडा गएछ क्या अध्यक्षको निर्देशन अलिकति कडै आयो उताबाट जवाफ, मैले त्यस्तो भन्न खोजे होइन, अलिक चाँडो गरौँ। परेश रावलको एउटा ऊ जस्तो, तँ जितना मर्जी टाइम ले ले लेकिन कल तक दे देना हाँ भन्छ कि एउटा फिल्ममा, जितना मर्जी तँ टाइम ले ले लेकिन कल तक कर देना हाँ भन्छ भने जस्तै बिस्तारै बिस्तारै त्यो पनि अगाडि बढाइराखेका छौँ। टेक्निकल टिमले काम स्टार्ट गरेको छ एटलिस्ट। अब एक दुई दिनमा .com पहिला आउला, .कममा चाहिँ पैसा नलिने गरी इच्छुक साथीहरूको मेम्बरसिपको फिल्ड हुन्छ, त्यस पछाडि त्यसलाई एउटा ब्याकएन्डमा गएर बस्छ, पछि ठ्याक्कै त्यहीसँग कम्प्याटेबल हुने .orgमा हामी त्यसलाई स्विचिङ गर्छौँ। त्यसले गर्दा 100, 200, 500, 1000 अब कतिजना साथीहरूको आउँछ। त्यस पछाडि चाहिँ .org दर्ता गर्न खोजिरहेको छौँ, त्यसको चाहिँ फेरि अलिकति अफिसियल प्रक्रिया हुँदो रहेछ भन्ने जस्तो पैसा तिर्यो .com लिइहाल्यो जस्तो हुँदो रहेछ, त्यो फेरि हुँदैन, त्यो मलाई थाहा छ। त्यो आए पछाडि चाहिँ अब एकैचोटि जो जो फेरि इच्छुक हुनुहुन्छ मेम्बरसिपको लागि फी पेमेन्ट गर्नुहोस् भन्ने मात्र पार्ट बाँकी रहन्छ। अलिकति एक्सपिडिएट गर्नलाई त्यो पनि कोसिस गरिराखेका छौँ। Let's see, technical टिमको हातमा छ। त्यो भयो भने डाटाबेस पनि कलेक्सन हुँदै जाँदा जाला। अनि यो कम्युनिकेसन टिम दर्ता गर्न चाहिन्छ कि भने अब तनै प्रवक्ता होस्, तैँले बोल्नु भनिदिनु भयो। त्यही अधिकार प्रयोग गरेर अहिले बोलिरहेको हो। एउटा फ्री ट्रेनिङ पनि बिगिनरहरूको लागि ट्रेनिङ राख्ने कि भने नराख्ने भन्ने कुरा हो, किनभने कतिपय कुरा त्यो ट्रेनिङ राख्ने भने पछाडि अन्नेसरी दर्ताभन्दा अगाडि नै फेरि अन्नेसरी हाइप लिनको लागि, प्रभावित पार्नको लागि भन्ने हुँदो रहेछ, फ्री नै भए पनि। त्यसकारण त्यो चाहिँ नगरौँ, त्यो भोलि त्यसले गर्दा दर्तालाई फेरि अप्ठ्यारो पारिदियो भने चाहिँ किन गर्नु त्यस्तो काम भन्नेको हुनाले अहिले नै ट्रेनिङ चाहिँ दिन हालौँ भन्ने कुरा भयो, नत्र एक दिन दुई दिनको फ्री ट्रेनिङ पनि दिने प्रस्ताव थियो। हिजो हामीले गर्न भ्याएको र गरेको कुराहरू यति हो समग्रमा।
Okay, in any case, it is a good progress.
ल साथीहरू, अब यसमा क्रस क्वेसनहरू नगर्नु साथीहरू।
It is a good progress. It is a good progress. अब एकै दिन सबै चिज हुँदैन। It's a good progress. I will join once it is registered in the हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएपछि अनि I will be the active member, active member.
Okay sir, okay, when the platform will be ready, okay, when the platform will be ready, especially when the .com platform will be ready, then definitely we will do some sort of communication, public communication will be.
होइन केशव सर, प्रकाश सरलाई पनि सदस्य हजुरले बनाउनु पर्ने, किन बनाउनु पर्ने?
होइन लक्ष्मण, म बन्छु त, म पछि चुनावमै उठ्छु।
No,
लक्ष्मण, भोट हाल्नुपर्छ। त्यो दर्ता भइसकेपछि चुनाव त्यहाँ हुन्छ, म उठ्छु क्या लक्ष्मण, चिन्ता नगर्नु न लक्ष्मण, म छु।
it's everyone's right, सबैको राइट हो। कसैलाई बन्न मन लाग्छ, कसैलाई मन लाग्दैन।
तपाईँको त एक भोट पनि आउँदैन प्रकाश सर, तपाईँलाई एक भोट दिने मान्छे नि हुन्न।
ल तपाईँहरूको टाइम सुरु भयो, मेरो टाइम अफ भयो, म तल जान्छु, तपाईँहरू त्यहाँ गर्नुहोस्, लडाइँ गर्नुहोस्, म सुनेर बस्छु है।
ल ठिक छ, ठिक छ।
I am going down, thank you.
ल ल, होइन, it is a good progress anyway, it is a good progress so far. Let's see how it goes further. Let's see how it goes further. And but the important thing is we need to see the end results. End results. हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ। We need to see the what is the end product. अब एन्ड प्रोडक्टमा हेर्ने हो हामीले। अब कुरामा कसैको अब मिटिङ सिटिङ त भइहाल्छ हाम्रो सबै यहाँ देशमा कतिवटा गोष्ठीको उपयोगिता बारे फेरि अर्को गोष्ठी गर्ने त छन् हाम्रो यहाँ देशमा। हेर्नुहोस्, गोष्ठीको उपयोगिता बारे अर्को गोष्ठी, किन भन्दा हाम्रो त सरकारी लेभलमा धेरै गोष्ठीहरू हुन्छन्। अब गोष्ठी सम्मेलनहरूको उपयोगिता नै के छ त त्यसको भन्ने कुरा हो कि मिटिङ गोष्ठी उपयोगी त्यसका के छन् त हाम्रा भनेर त्यसको फेरि अर्को गोष्ठी गर्ने हाम्रो चलन छ। हेर्नुहोस्, अब I am telling it very frankly, honestly, openly, which I didn't want. हामी यदि हामी इन्भल्भ भएको, हामी त इन्भल्भ भएको उसमा म त चाहन्न। अब हामीले यसलाई we need the end results, we need the visible results, visible results.
होइन, प्रकाश दाइ जहिले पनि मान्छे भनेको फ्लेक्सिबल हुनुपर्छ, आफ्नो स्वार्थ होइन। मरेको भोलिपल्ट दुई दिन त तपाईँले पैसा कमाएर के गर्नुहुन्छ र?
Okay okay okay, Laxman
तपाईँको को छ, मेरो को होइन। एउटा तपाईँको छोरी होला, मेरो दुईटा छ। तर म चाहिँ त्यस्तो मान्छेहरूको लागि म धेरैचोटि यो नेटवर्किङ होइन, हजुरको धेरै ट्रेनिङ दिन म हजुरको 70-76 सालसम्म हिँडेछ, त्यसपछि मैले छोडिदिएको सबै।
ए म तपाईँहरूको सुन्दिनँ, बरु हाम्रो वीरेन्द्रजीको सुन्छु। हाम्रो वीरेन्द्रजीको साझा चौतारीवाला वीरेन्द्रजी कुरो के हो? हाई वीरेन्द्रजी, म वीरेन्द्रजीको सुन्छु एकछिन।
नमस्ते सर, नमस्ते सबै सरहरूलाई नमस्ते है।
के हो तपाईँहरूले त के हो अब अस्ति के के सुनाउनु भयो, हाम्रो सांसद सरको कुरो सुनाउनु भयो। अब कति समराइज गर्नुपर्छ नि त तपाईँले लास्टमा, तपाईँ मोडरेटर भएपछि समराइज गर्नु परेन, टेक होम मेसेज दिनु परेन?
खै सर, मलाई त ठिकै। म त हजुर सर, होइन अस्तिको टक राम्रै भयो। हाम्रो केशव सरलाई विशेष धन्यवाद छ सर, उहाँले आएर केही प्रश्नहरू राखिदिनु भयो। अनि हामीले सकेसम्म सबै टपिकहरू कभर गर्ने कोसिस गऱ्यौँ। साथीहरूलाई फेयर थियो क्या, हामीले यो स्टक मार्केटको बारेमा मात्रै कुरा गरेर सायद हामीले केही प्रभावित पो पार्न खोज्या हो कि भन्ने जस्तो साथीहरूले सोच्नु भएको थियो, त्यस्तो हाम्रो बिल्कुलै थिएन र त्यो भएन पनि।
थिएन, तर लास्टमा तपाईँले समराइज त गरिदिनुपर्छ नि, this is the crux of the today's 2 hours talk भनेर गरिदिनुपर्छ नि त।
होइन, उहाँ आएर विविध विषयमा कुरा गर्नुभयो सर। अब हजुरहरूले पनि सुनिहाल्नु भएको छ, अब मैले त्यो फेरि रिपिट किन गरिरहनु पऱ्यो र सर। तर मलाई चाहिँ, मैले पनि उहाँलाई त्यस्तो धेरै चिन्थिनँ, अलिक अब राष्ट्रिय नेता हो भनेर चिने, त्यहाँभन्दा अरू पर्सनल्ली त मेरो पनि कुनै
त्यति मैले बुझेँ, त्यो बुझेँ, त्यो बुझेँ।
थिएन सर।
हजुर।
अनि अर्को एउटा कुरा चाहिँ म एउटा कुरा निवेदन सर सबैलाई यहाँ भएको गर्न चाहेँ
तपाईँहरू जनता फाइदा दिने जनताबाट पैसा लुटी।
हजुर।
भन्नु त वीरेन्द्रजी।
अनि मेरो आफ्नो पर्सनल आइडी चाहिँ अस्ति सस्पेन्डेड भएछ सर।
त्यो चाहिँ एउटा कुनै मेरो गेसमा, कुनै एउटा गेसमा भन्नाले नि अरू प्राप्त जानकारी अनुसार एउटा व्यक्तिले एउटा फाउल प्ले गरेर मेरो आइडी सस्पेन्ड गरियो। हामी माथि हुनुभएको साथीहरू धेरै मेरो साथी हुनुहुन्थ्यो, अहिले कोही पनि नहुनु भएको देखिन्छ। त्यो भएको कारणले गर्दा तपाईँहरू सबै सजग रहनु होला। कस्तो हुँदो रहेछ भने यो यदि कसैले कसैलाई चाहिँ यो वेब गर्यो भने त्यो चाहिँ एउटा हजुरको आइडी सस्पेन्ड गर्न सक्ने एउटा ग्लिच रहेछ क्या। त्यो भएर त्यो वेब गरेको एक्सेप्ट गर्दा चाहिँ
त्यो फेके सबै फेकेको संसार चलेछ वीरेन्द्रजी, फेकेहरूको संसार छ त अनि के गर्ने हो?
हो सर।
फेकेको जीवन बाँच्नु परेछ, सबै
हजुरहरूलाई पनि
हो, पहिला वीरेन्द्र
फेके छन्।
जानकारी सर,
सरको सुनौँ न, पुरै सुनौँ न। हजुर, के भन्दै?
नेपालमा त स्पेसल गाह्रो छ नि त सर, नेपालमा त झन् आइडी रिकभर गर्न गाह्रो छ, एकचोटि उडेपछि विदेशको नम्बर ल्याएर गर्नुपर्ने भन्ने मैले सुनिरहेको छु। त्यो हजुरहरूले पनि महसुस गर्नुभयो होला। त्यो भएर त्यो वेब गरेको बेला चाहिँ त्यो एउटा ग्लिच, एकदमै ग्लेरिङ ग्लिच हो त्यो। कसैले वेब गर्यो भने एकदमै कन्फर्म भएर एकदमै निकट भएको मान्छे बाहेक कसैको पनि नउठाउनु होला भन्ने मेरो आग्रह छ है। किनभने यत्तिकै अब यदि यसरी राम्रो रुम चलिरहेछ, भोलि रुमै उड्न सक्ने, त्यो आइडी उड्न सक्ने पोसिबिलिटी हुँदो रहेछ। मेरै भयो क्या अब यहाँ। अनि त्यो भएकोले सजग रहनु होला भन्ने मेरो आग्रह सबै साथीहरूलाई छ है।
होइन, मेरो नि वीरेन्द्रजी, मलाई मेरो नि वीरेन्द्रजी कस्तो हुन्छ भने मेरो फेसबुक रिक्वेस्ट एकदम दिनभरि आइरहेको हुन्छ, दिनभरि कति आइरहेको हुन्छ।
यति नै भन्न चाहेँ प्रकाश सर, धन्यवाद।
तर मैले के सोच्छु भने is it a Facebook request, friend request or is it a surveillance camera? मैले दुईवटा क्वेसन आफैले आफैलाई सोध्छु क्या, is it a Facebook request, friend request or is it a surveillance camera भनेर सोचेको हुन्छु। कुनै कस्ता कस्ता त्यही कहाँ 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 के के हालेर आएको हुन्छन्। यदि फेसबुकमा हामी साथी छौँ भने त ओरिजिनल फेस हालेर आउनुहोस्, अनि तपाईँको प्रोफाइल लक नगर्नुहोस्, प्रोफाइल लक नगर्नुहोस्, हामीले नि हेरौँ, तपाईँको प्रोफाइल हेरौँ, अनि त्यसपछि चाहिँ एक्सेप्ट ऊ गर्ने, रिजेक्ट गर्ने, त्यो मेरो अधिकार हो, मेरो अधिकार हो। अब कति के के हालेर आउँछन्, के के हालेर आउँछन् हेर्नु न, यति आइरहेको हुन्छ। अब त्यसमा चाहिँ I'm always aware of it.
त्यो होइन प्रकाश सर, तपाईँ बन्टुले मेरै हाइजेक गर्दा प्रकाश दाले मलाई दिएको भने होइन, मैले तपाईँलाई केही पनि मैले
अब गऱ्यो त, गऱ्यो त लक्ष्मण तपाईँको गरेन त, तपाईँको गऱ्यो त, मैले बुझ्दैछु त।
मेरो गर्यो होइन। अनि तर तपाईँको नाम लिँदा मलाई कस्तो लाग्यो भने तपाईँलाई त मैले अहिलेसम्म केही भनेको छैन नि प्रकाश, तर उसले तपाईँको नाम लियो।
अब त्यही ऊ आफै फेकेछ त, तपाईँ जस्तै फेकेछ त ऊ, अनि how can I help it? I cannot help it, I am helpless.
जतिखेर पनि झगडा नगरौँ न हौ।
You yourself is a fake, you yourself is a fake, so I don't.
Virendra sir नमस्ते।
डिएचपिएल 400 पुग्न लागिसक्यो तपाईँहरू।
अनि वीरेन्द्र सरले चाहिँ भन्नुभएको कुरा सबै बुझ्नुभयो
नमस्ते सर।
कुरा हाम्रो अनि वीरेन्द्रजी
कि बुझ्नु
मैले मेरो क्वेसन प्रकाश दाई एकछिन, मैले वीरेन्द्र सरसँग एउटा क्वेसन गर्न खोजिरहेको थिएँ।
अरू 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 भन्नु त वीरेन्द्रजी कुरो
वीरेन्द्र सरले अस्ति जुन Virendra सरले अस्ति हाम्रो माननीयलाई बोलाएर हाम्रो एउटा कार्यक्रम गरियो होइन, हामी पनि अडियन्समा थियौँ, सुन्यौँ होइन।
ल भन्नुहोस्, भन्नु, डाइरेक्ट भन्नुहोस्। I stop here.
अब त्यसको चाहिँ दुईवटा पक्ष लाग्छ मलाई। एउटा चाहिँ उहाँले त्योभन्दा एक दुई दिन पहिला पार्लियामेन्टमा दिएको एउटा अब नेप्से सम्बन्धी होइन, एउटा कुनै स्क्रिप्ट मान्छे तोकेर दिएको कुराले गर्दाखेरि पनि अलिकति त्यो कुरा थियो होइन, धेरैको एउटा क्युरियोसिटी थियो, उहाँले जानी जानी हो कि नजानेर हो कि होइन, इन्टेन्सनली भनौँ न हो कि होइन भन्ने कुरा थियो। अन्य चाहिँ अब सरहरूले राजनीतिक विषयहरूलाई पनि उठान गरेर सोध्नु भएको थियो। सरलाई चाहिँ त्यो प्रोग्राम चाहिँ कतिको सक्सेसफुल लाग्यो, कसरी कसरी लिनुभयो सर त्यसलाई हजुरले, वीरेन्द्र सर?
हजुर सर, अब धेरै साथीहरूको चाहना चाहिँ अमरेश सरको कुरा सुनौँ भन्ने थियो, अनि त्यो हिसाबले चाहिँ उहाँले आफ्नो कुरा प्रष्ट नै राख्नुभयो जस्तो लाग्छ है सर। उहाँले धेरै प्रश्नहरू चाहिँ टच चाहिँ गर्नुभयो, तर अब नेताहरूको बानी त्यस्तै हो नेपालमा, यदि कुनै क्वेसनको उत्तर आफूलाई राम्रोसँग आउन्न भने यताउता घुमाउरो पाराले भन्ने, लामो भन्ने, उहाँले यथावत भन्नुभयो। अनि अब स्टक मार्केटसँग सम्बन्धित चाहिँ उहाँ त्यति आक्रामक हुनुभयो जस्तो मलाई लागेन। र अर्को कुरा उहाँलाई अनेस्टली नै त्यस्तो एकदमै उहाँ जुन हिसाबले पार्लियामेन्टमा आफ्नो कुरा राख्नु भएको थियो त्यो लेभलको इन्फर्मेसन र विज्ञता चाहिँ सायद छैन कि भन्ने फिल चाहिँ मैले नि गरेँ सर। अनि अरू राजनीतिक कुरा त अब यथावत नै हो सर।
मैले त एक्ज्याक्टली त्यही गरेको थिएँ,
हजुर।
मैले नि एक्ज्याक्टली त्यही गरेको थिएँ वीरेन्द्रजी। अब उहाँ पिएचडी गरे हो, मैले कहिल्यै भनेको छैन पिएचडी गरे, उहाँले गर्नुभयो जेएनयुबाट गर्नुभएको हो। म अस्ति नै कन्फ्युज भएको चाहिँ हाम्रो ऊबाट क्या, हार्वर्डबाट गएर भने अर्को अर्को नै हुनुहुन्छ नि त्यता तरै। अनि अब उहाँको आफ्नो विकास उहाँले आफैले भन्नुभएको छ, मैले त आफूले केही थाहा छैन, अरू मेरो एक्सपर्टहरू टेक्निकल एक्सपर्टहरूसँग सोध्ने हो, त्यही मैले भने हो भनेर भन्नुभएकै छ त उहाँले। अनि लास्टमा चाहिँ के भन्नुभएको छ भने no, okay, if this is wrong, I'm sorry भन्नुभएको छ। अब त्यसलाई हामीले त्यति धेरै ठुलो इस्यु बनाउनु पर्ने चाहिँ मैले चाहिँ देख्दिनँ। किन भन्दा he has accepted कि मैले चाहिँ त्यो नबोल्नु पर्ने कुरा बोलेछु कि के हो भन्ने चाहिँ उहाँलाई लागेको छ। मेरो टेक्निकल एक्सपर्टहरू अलिकति इनएडुकेट छन् कि भन्ने लागेको छ। हेर्नुहोस्, त्यो लागेको छ। उहाँ आफै चाहिँ होइन, त्यो चाहिँ स्पष्ट रूपमा भइसक्यो, स्पष्ट छ। उहाँ आफै चाहिँ यो स्टक मार्केट, यो फाइनेन्सियल मार्केटको एक्सपर्ट होइन, यो चाहिँ स्पष्ट हो, स्पष्ट त्यो सारा संसारले देखाएको छ। अब मैले देखाएँ भनेपछि सारा संसारले देखिहाल्छ। कुरो चाहिँ त्यहाँनिर भयो क्या वीरेन्द्रजी। अरू चिज चाहिँ he has accepted his mistakes, अनि त्योभन्दा बढी त्यसैलाई ल्याङल्याङ गर्नुपर्ने, त्यसैलाई लम्ब्याउनु पर्ने कुरा छैन। खालि तपाईँले चाहिँ यो सबै चिज चाहिँ लास्टमा कम्प्रेन्ड गरेर टेक होम मेसेज, आज हाम्रो 2 घन्टा डिस्कसन यसमा भयो, हाम्रो माननीय सांसदले यो भन्नुभयो, अब यसमा यस्तो गर्नुभयो, हाम्रो सेयर होल्डरको साथीहरूको के यस्तो भन्नुभयो।
त्यो मन्त्री परिषदको नियुक्ति विरुद्धको रिट चाहिँ खारेज भयो अरे। ल प्रकाश सर, के हुन्छ यो विषय?
नवराज देवकोटाजी भन्नुहोस् ल। I'm here, I'm here.
के भनौँ, कति भकानिनु भएको?
अब just shut up, just shut up Navrajji, just shut up. मैले I'm talking sense, okay. मैले के भनिरहेको छु भने वीरेन्द्रजी लास्टमा चाहिँ मैले मन त्यहीँ थिएँ, मैले सुनिरहेको थिएँ, तर लास्टमा क्रक्स हाम्रो 2 घन्टा डिस्कसन यस्तो भयो। पोलिटिकलको हामीलाई खासै इन्ट्रेस्ट भएन, हेर्नुहोस् अलिअलि इन्ट्रेस्ट छ अब त्यो पोलिटिकलको गर्ने, त्यसको डेलिबरेसन्स हामीले टिभीमा हेरिहाल्छौँ, त्यसको डेलिबरेसन्सहरू हामीले टिभीमा हेरिहाल्छौँ, तर स्टक मार्केटसँग सम्बन्धित हामी धेरैजना थियौँ। अब त्यसमा सबै भएको थियो। त्यसबाट स्पष्ट चाहिँ मैले टेक होम मेसेज चाहिँ म भनिदिन्छु वीरेन्द्रजी, हाम्रो मान्य सांसदज्यूलाई he doesn't have any knowledge about the stock market. उहाँले हर्षद मेहताको जुन ऊ दिनुहुन्छ, इक्जाम्पल दिनुहुन्छ, त्यो बेला म पनि इन्डियामै पढिरहेको थिएँ, उहाँको भन्दा राम्रो युनिभर्सिटीमा पढिरहेको थिएँ, तर पिएचडी कोर्स पढेको थिइनँ मैले।
तर तपाईँले त्यो चिट चाहिँ तपाईँले दिएको भन्ने
पख्नु न त मैले। अनि नम्बर सेकेन्ड मैले अब मेरो टेक्निकल एक्सपर्टहरूसँग भनेको छु, भनेर उहाँले जे भन्नुभयो मैले त्यही भनेको छु, I'm sorry for it भन्नुभएको छ। That is acceptable, that is acceptable, that is acceptable.
chit चोर्नु भएको थियो अरे होइन?
हामीले एक्सेप्ट गर्नुपर्छ। हेर्नुहोस्, मान्छेले तपाईँले पनि गल्ती गर्नुहुन्छ, मैले पनि गल्ती गर्छु, सबैले गल्ती गर्छ, that is acceptable. Number 3, what next भन्नेमा चाहिँ वीरेन्द्रजी तपाईँले चाहिँ के सोध्नु पर्छ भने अब मान्यज्यू, अब हामीले कसरी यसलाई चाहिँ स्टक मार्केटलाई अगाडि गर्ने भनेर त्यो एउटा लास्ट क्वेसन चाहिँ त्यो सोध्नु पर्थ्यो वीरेन्द्रजीलाई। मैले यो भने अब हामीले अब what next, अब हामीले स्टक मार्केटको अर्थात् नेपालको स्टक इन्भेस्टमेन्टको राम्रो गर्नलाई अब
अनि आफू चाहिँ सबै सेयर बेच्ने नि, स्टक मार्केट काटेर राम्रो हुन्छ भनेर प्रकाश काटेर राम्रो हुन्छ।
पख्नु न यार लक्ष्मण, पख्नु न।
भ्यालु बाँचेको मित्र हो प्रकाश सर।
अनि त्यसपछि what next भनेर क्लियर तिन पख्नु न लक्ष्मण, पख्नु न, पख्नु लक्ष्मण, पख्नु न लक्ष्मण, पख्नु, वेट वेट फर
होइन, प्रकाश तपाईँसँग एक किता पनि सेयर छैन, मलाई थाहा छ। तपाईँसँग सेयरै छैन भन्ने पनि थाहा छ मलाई।
एक्स दाइले आज एमइएल के
मिनट। अनि तिनवटा पोइन्ट what next, अब हजुरले के गर्नुहुन्छ त अब नेक्स्ट टाइम संसदमा जाँदा भनेर हजुर वीरेन्द्रजीले सोध्नु पर्थ्यो। हेर्नुहोस् वीरेन्द्रजी, what next 3 point straight point भन्नुहोस् भनेर सोध्नु पर्थ्यो समराइज गर्ने बेलामा वीरेन्द्रजी। यो चाहिँ अब next time when he comes or next time any other हाम्रो उहरू आउँछ हो त्यो अब नेक्स्ट टाइम 3 पोइन्ट स्ट्राटेजी भन्नु नि त, अब when you enter in the next time in संसद what will you do, what will you say भनेर सोध्नु पर्थ्यो। 3 पोइन्टमा भन्नुहोस्, बयान गर्नु परेन, जस्ट एक्सन पोइन्ट भन्नुहोस् भन्नु पर्थ्यो वीरेन्द्रजी।
तपाईँ नै जान्नु।
हो, त्यही चिज मैले वीरेन्द्रजीलाई सम्झाउनु लागेको मैले कुरो चाहिँ यो। I stop here.
होइन प्रकाश सर, यो खास क्लब हाउसमा संसदहरू सभासदहरू नै आएर बोल्न कतिको लिगल हुन्छ कि? हामी त खासै हामी त लगभग फेके नै हो, यो दर्ता नै हुन्न नेपालमा।
He came as an individual. He did not came as an Samsad. He came as an individual.
He came, उहाँ चाहिँ म इन्डिभिजुअल हो, क्लब हाउसमा आउने अधिकार छ, म individual भएर आउनु भएको थियो,
Speaking in English while talking to Prakash.
तर कहिलेकाहीँ भनौँ न उसले
इन्डिभिजुअल भएर आउनु भएको थियो के, त्यसमा हामीले धेरै क्वेसन उठाउनु गर्ने कुरो छैन। इन्डिभिजुअल भएर आउनु भएको थियो, उहाँले कहिले पनि म सांसद हुँ तपाईँहरू त झार हो भनेर कहिले पनि भन्नुभएको छैन। त्यो मैले सुनिनँ उहाँको भनाइमा। म नै तपाईँहरू जस्तै जनता एउटा इन्डिभिजुअल हामी क्लब हाउसमा आउन सक्छु, मैले लगइन गर्न जान्दिनँ भनेर समेत लगइन गर्न जान्दिनँ मैले समेत भन्नुभएको थियो। अब त्यो यो सोसल प्लेटफर्ममा जो पनि आउन नि सक्छ, जान पनि सक्छ। मेरो चाहिँ स्ट्रङ फिलिङ्स त्यसमा छ। को किन आयो किन आएन, के आएर अब केपी ओली आएर म प्रधानमन्त्री हो तिमीहरू सब झार हो भनेर भन्यो भने there is a question raise हुन्छ। तर केपी ओली नै मानिलियो हाम्रो प्रधानमन्त्री नै सोसल मिडियामा हाम्रो यो मिडियामा तपाईँ हामी यसरी आउनुभयो भने त it is must welcome, must welcome. किन भन्दा त्यो फोरम त तपाईँ हाम्रो लागि मात्रै होइन नि त, यो फोरम त सबैको लागि हो, 8 अरब जनताको लागि हो, विश्वको 8 अरब जनताको लागि हो। मैले जानेको यही हो। I stop here.
जस्तै नेपाली फोन नम्बर अथवा मोबाइलबाट हामीले दर्ता गर्नै नसक्ने त्यो गभर्मेन्टले त्यो लिगल्ली नदिएपछि त्यो त्यही भएर मात्रै कुरा उठाएको मैले। कहिले हुन त सबैले बोल्नु,
त्यो चाहिँ मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। हेर्नुहोस्, त्यो मलाई थाहा छैन। अब त्यो उसको टेक्निक
तर त्यो दिन हाम्रो मोबाइल नम्बरले पनि खोल्न पाउनुपर्छ भनेर कुरो उठाउनु भएको भए साह्रै राम्रो हुन्थ्यो कि।
हो, त्यो एउटासम्म चाहिँ यस, त्यो एउटासम्म चाहिँ
तर मोस्ट इम्पोर्टेन्टली हामीले के बुझ्नु पर्यो भने त्यो दिन चाहिँ हाम्रो डाक्टर केशव सरले चाहिँ उहाँलाई ब्रिफिङ अब अथवा कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ एटलिस्ट रियलाइज त गर्नुभयो कि मैले जति बोलेको थिएँ पार्लियामेन्टमा अथवा यहाँ जति बोलेको थिएँ बोलिराखेको छु होइन, म कुनै एउटा विषयको पिएचडीवाला होला, तर मलाई चाहिँ यो स्टक मार्केटको अथवा मैले बोलिराखेको विषयमा मलाई चाहिँ धेरै ज्ञान चाहिँ अझै त्यहाँ बाँकी रहेछ होइन, मैले बोलेको चाहिँ आधी सत्य बोलेको रहेछु भन्ने कुरा त्यो रियलाइज गर्नुभयो नि त होइन। अनि अब केशव सरले चाहिँ अब फर्दर फलोअप गर्ने आदि इत्यादि भन्ने कुरा नि थियो।
हो हो।
अब केशव सरले के प्लान गरिराख्नु भएको छ अथवा it is important or not so much important होइन, अब त्यो पनि अब होला होइन। केशव सर के छ यसमा, केही अगाडि सोच्नु भएको छ?
अब त्यो दिन कुराकानी भयो होइन, अब मैले आफूले जानेको जति सकेको जति राखेँ, तर जति कुरा राखेँ प्रष्टसँग राखेँ। मैले उहाँको इन्टरभ्यू दोहोऱ्याइ तेह्राइ पनि हेरेको थिएँ। मैले उहाँले भन्नुभएको कम्पनीहरूको एकदम मदर डकुमेन्टमा गएर स्टडी पनि गरेको थिएँ। जे जति राखेँ प्रष्ट भएर राखेँ जस्तो लाग्छ। उहाँले बिचमा अब त्यो प्रष्टता नै भएर होला, मलाई पनि सबै कुराको ज्ञान नहुन सक्छ भन्नुभयो, बरु आउनुहोस् न कुरा गरौँ भन्नुभयो। खर्र नम्बर पनि दिनुभएको थियो, मैले टिप्न भ्याइनँ। कसैसँग उहाँको नम्बर छ भने मलाई डिएम गरिदिनु भयो भने म कुराकानी चाहिँ गरौँला। तर कस्तो भयो भने अब उहाँलाई नै भेट्न भनेर टाइमै फेरि छुट्टै त्यस्तो लिएर बस्या म पनि छैन। तर अब कुनै बेलामा मिल्यो भने चाहिँ एकचोटि कुरा गरेर उहाँले साँच्चीकै अब पब्लिक फोरममा मात्रै वेलकमिङ हो कि उहाँ साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँको पनि टाइम मिल्नु पर्यो, उहाँ झन् बिजी हुनु होला होइन, त्यो कुरा मिल्नु पर्यो। भयो भने चाहिँ म अलिकति प्रिपेयर भएरै गएर चिया गफमै भए पनि उहाँलाई केही कुराहरू उहाँसँग कुरा चाहिँ गर्ने कोसिस चाहिँ गर्छु। सङ्घकै तर्फबाट रिप्रेजेन्ट हुने गरी जान्छु, सक्दो त्यतिखेर दर्ता पनि भइजाओस् होइन, भएन भने पनि गरौँला। तर यसको लागि अलिक तयारी पनि गर्नुपर्छ। अनि अब यो त्यहाँ कुरा भयो ढ्याक्कै भोलि गएर भेटिहाल्ने यस्तो हुँदैन होइन साथीहरू। त्यो अब किनकि अब कता जानुपर्छ, के गर्नुपर्छ, कता काममा लागिया हुन्छ, अनि त्यही कामको लागि मात्र त हुँदैन। तर म इन्ट्रेस्टेड चाहिँ छु।
ए, त्यो सोधिएको तपाईँको वार्तालाप मैले यहाँ रेकर्डमै राखिदिएको थिएँ साथीहरू।
यदि म उहाँले ठिक छ सर, त्यो म चाहिँ पछि हाम्रो के अरे बसन्तजीले क्वेसन सोध्दै हुनुहुन्थ्यो, म निस्किनु पर्ने एकदम हतार भएर निस्केँ, त्यो लास्टको पार्ट चाहिँ छुट्यो मेरो। सायद साथीहरूले राम्रै कुरा गर्नुभयो होला। अब त्यो बेलामा चाहिँ खास गरी उहाँले तिनचोटि सरी, त्यो मबाट केही अब मैले कम स्टडी गरेको रहेछु भने सरी भनेर उहाँले तिनचोटि चाहिँ अब रियलाइज गर्नु
होइन त्यसो सर चल्दैन सर, म हजुरलाई प्राइभेटै फोन गर्छु त, केही भयो भने फोन गर्छु त।
लेखजी, अब मैले तपाईँलाई सरी भने होइन, मैले उहाँलाई तपाईँको कुरा गरेँ होइन, तपाईँले बिचमा मिसअन्डरस्ट्यान्ड गर्नुभयो क्या।
होइन, कसैलाई सरी भन्नु पर्दैन केशव सर, कसैलाई पनि सरी भन्नु पर्दैन।
अमरेश कुमार सिंहले तपाईँले कुरै बुझ्नु भएको छैन लेख्दा, अनि बिचबिचमा पक्का पक्का हामी पनि बोल्नुपर्छ बिच बिचमा भन्ने छ है।
होइन, कुरा बुझेर भनेको त किन सरी भन्नुहुन्छ हजुर? कहीँ गिल्टी नै हुनुहुन्न, किन सरी भन्नु पर्यो?
यो लेक्स दाइले डिएसपिएल उहाँ 400
मैले सरी थोरै भनेको छु त, कुरा
अरे
पुऱ्याउने अरे।
बुझ्नु न लेख भाइ, हामी पनि बोल्नुपर्छ बिच बिचमा भन्ने गीत आएको छ क्या अहिले?
आदि उहाँले आदि कुरा सुन्नुभयो कि।
हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने त थाहा छ मलाई, हामी पनि बोल्नुपर्छ बिच बिचमा भन्ने छ दाइ गीत। तिजको बेला छ कि आयो त्यस्तो।
होइन, मैले भनेको हजुरले सरी नबोल्नु कहिले पनि केशव सर भन्नु।
मैले कसलाई सरी भनेको छु? उहाँले अमरेश कुमार सिंहजीले त्यहाँ भन्नुभयो मेरो पनि कमी कमजोरी भयो होला, सरी भन्नु भएन, जानकारी दिएको।
त्यो माथिको प्ले रेकर्ड सुनेर आउनुहोस् अनि बोल्नु।
त्यो त मैले सुनिसकेको छु त केशव सर, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, म त्यहीँ थिएँ होइन, भयो त छ।
मैले कहिले सरी भनेको छु त? मैले भने सरी गल्ती भयो भने सरी भन्नु पर्दैन लेख भाइ, गल्ती भयो भने सरी पनि भन्नुपर्छ, त्यस्तो पनि होइन।
तपाईँ हुन्न थियो एलेक्स दाइ।
ल ठिक छ, कुरा त्यही भएको, त्यस पछाडि अरू केही कुरा भएको छैन।
होइन, सरी भन्नुपर्छ तर होइन, यो क्लब हाउसमा चाहिँ भन्नु पर्दैन केशव सर, यो क्लब हाउसमा
तपाईँहरूमा पोखरा
झुक्दै
हजुरले भन्नुपर्छ।
क्लब
आउँछु एलेक्स दाइ।
झुक्दै नझुक्ने नेपालको छोरो हो क्या हो एलेक्स दाजु?
हाउसमा पनि भन्नुपर्छ। अब क्लब हाउसमा तपाईँहरू गैर जिम्मेवार भएर बोल्छु, हामी त गैर जिम्मेवारै हुने चाहिँ हो, पारा यही हो, हामी त यस्तै त हो नि ब्रो भन्ने हो भने चाहिँ भन्नु पर्दैन। तर क्लब हाउसमा पनि गल्ती कुरा भन्नुभयो र रियलाइजेसन भयो भने सरी भन्नुपर्छ, त्यो चाहिँ मेरो मान्यता हो।
होइन, हामीले गल्ती भनेको त हामी पनि सरी भन्छौँ नि केशव सर, हामीले सरी भयो भने छैनौँ होइन।
मलाई चाहिँ कोही साथीहरूले अमरेशजीको फोन छ भने मलाई डिएम गरिदिनुहोस् प्लिज, यति हो कुरा। अब अरू कुरा तपाईँ।
तर अस्ति जे भयो त्यो चाहिँ एकदमै राम्रो भयो। हाम्रो केशव सर र हाम्रो वीरेन्द्र सरलाई एकदमै धन्यवाद होइन, हजुरहरूले एकदमै राम्रो काम गर्नुभयो, हामी सबैलाई चाहिँ त्यसले राम्रै भयो भनौँ न। र अर्को कुरा चाहिँ म पार्लियामेन्टरी हो अथवा म एमपी हो, मैले जे भने नि हुन्छ होइन, अथवा त्यो देशमा चाहिँ कसैले क्रस क्वेसन गर्दैनन् भन्ने मान्छेलाई त्यस्तो नै लागेको हुनसक्छ होइन। एटलिस्ट उहाँले आएर रियलाइज त गर्नुभयो नि त होइन। एउटा त्यो रियलाइजेसन हुनु भनेकै त्यो ठुलो कुरा हो क्या। मैले बोलेको कुरा अथवा जसले मलाई एउटा इन्फर्मेसन दिएको थियो, अब मलाई मिसलिड गराएर छ अथवा आधा इन्फर्मेसन दिएर छ होइन, भन्ने कुरा जस उहाँले जुन रियलाइज गर्नुभयो त्यो नै ठुलो कुरा हो। त्यो राम्रै राम्रै एक्सन हो अस्तिको काम चाहिँ।
अब मैले चाहिँ एउटा कुरा चाहिँ त्यही भनेको थिएँ, त्यही वर्ड नै त्यही भनेको थिएँ। एउटा तपाईँले भन्नुभएको चारवटा कम्पनी मध्ये अरूको त अब पछि कुरा गरौँला, एउटा कुरा चाहिँ डङ्केको चोटमै भन्न सक्छु म, तपाईँलाई मिसलिड गरिएको छ आइदर अर तपाईँको लिमिटेड चाहिँ स्टडी छ। त्यो हाथवे भन्ने कम्पनीको मैले नाम त भनिनँ, एउटा कम्पनीको चाहिँ फेस भ्यालु नै 50 रुपियाँ हो। तपाईँले बोल्दाखेरि के भन्नु भने जसको 100 रुपियाँ फेस भ्यालु छैन, 100 रुपियाँभन्दा कम छ, त्यसको चाहिँ यति सय यति हजार पुग्ने भन्नुभयो। त्यसलाई 50 रुपियाँ फेस भ्यालु भन्ने हो भने त्यो कम्पनी सुरु भएको धेरै समय पनि भएको छैन, उसले 45% भ्यालु एड गरेर राखिसक्यो। यसको मतलब मैले चाहिँ त्यसको चाहिँ एकदम ठिक प्राइस त भन्न खोजेको होइन, म प्राइसमा कुरै गर्दैन, तर तपाईँले पाउनु भएको बेसिक इन्फर्मेसन चाहिँ either you have been misled or you have very limited understanding of share market भन्नुभयो पछाडि उहाँले तपाईँ कहाँ बस्नुहुन्छ भन्नुभयो, म ललितपुरमै बस्छु हजुर भने, तपाईँहरूमा बसेर यसो चिया खाएर गफ गर्नु पर्ला, मेरो सार्वजनिक फोन छ, मलाई हुनेछ, खर्र उहाँले नम्बर भनिदिनु, मैले टिप्दै थिएँ, मैले बिर्सेँ पछि होइन भन्नु, कसैसँग छ भने नम्बर पठाइदिनु होला। फर्दर कुराकानी गरेर कम्तीमा उहाँलाई अलिकति बढी कुराहरू भन्न सकियो भने उहाँले फेरि अर्को पटक बोल्दा सचेत भएर बोल्नुहुन्छ नि। उहाँ अलिकति त्यो इमोसनले ड्राइभ गर्ने मान्छे पनि हो कि, अनि त्यस्तो मान्छेहरूलाई मिसयुज गर्न पनि सजिलो हुन्छ कि कतिपय मान्छेलाई अलिकति ब्याकअप गऱ्यो भने के थाहा उहाँले बोलिदिनुहुन्न कि, अथवा अलिकति अध्ययन गरेर बोल्नुहुन्छ कि, जसले गर्दा मार्केट नै फाइदा होला होइन। Let's be positive. अब जुन कुरा भइसक्यो भइसक्यो होइन, त्यो चाहिँ अब बच्चे कि जान लोगे क्या वाला स्टाइलमा त त्यो गरेर पनि हुँदैन होइन। कसैसँग नम्बर छ भने पठाइदिनु होला। हस्, thank you.
अब हाम्रो नयाँ साथीभाइहरूको सुनौँ ल एकछिनलाई, अझै it's only 7:30। अझै सुनौँ ल, हाम्रो नयाँ साथीभाइ नि आउनु भएको छ, धेरै जोडिनु भएको छ। यसो हान्नुहोस् न, सकेसम्मको गफ हाँक्नुहोस्। हामी त पहिले दिनदिनै दिइरहेको हुन्छौँ। नयाँ हाम्रो साथीभाइहरू जोडिनु भएको छ, को जोडिनु भएको छ ल लास्ट को ल हाम्रो राम के राम।
हो, नमस्ते नमस्कार गौतम सर लगायत सबै सरहरूलाई नमस्कार है।
नमस्कार हाम्रो सोनापुरको रामजी होइन तपाईँ?
नमस्ते नमस्कार बिएस सर पनि।
सुन पसले रामजी होइन?
राममणि शाह उर्फ लक्ष्मण बुर्लाकोटी फ्रम जनकपुर धाम नेपाल।
ए सर यार, उहाँ भनेको सांसद उठेको मान्छे हो।
हो डाइरेक्ट कुरो। ल अब म सुन पसलेको कुरा सुन्ने ल। सुन पसलेको कुरा सुन्ने। ए पख्नु न लक्ष्य बजार तपाईँ हामी बोलेकै छौँ।
ज्याद्रो र चाम्रो आइटम भन्छन् मलाई, त्यो मलाई भनेको थाहा छैन फेरि।
हाम्रो सुन पसलेको कुरा सुन्ने, डाइरेक्ट सुन पसलेको कुरा सुन्ने।
डिएचपिएल के होला?
डाइरेक्ट डाइरेक्ट फिनिस।
तपाईँको सुन व्यापार त मालामाल होला त तपाईँ।
उडी उडी चुप्पा, उडी उडी चुप्पा सरलाई बोलाउनु हुन्न अचेल तपाईँहरू। हाम्रो वेल बोर्डलाई तपाईँहरूले न्याकेर उडी उडी चुप्पा खाएकाहरूले, उडी उडी चुप्पा खाएकाहरूले आज
अब हाम्रो उइलजी त आइहाल्नुहुन्छ नि, उइलजी आइहाल्छ।
बिस्तारै ए सर, बिस्तारै बोल्नु न, बिस्तारै बोल्नु न सर यार।
पोर्टफोलियो हेर्नुहोस् उहाँलाई गएर कति राम्रो भएको छ, कति राम्रो भएको छ अहिले।
पहिला चाहिँ तपाईँको सुनबाट नाफा भयो कि स्टकबाट नाफा भयो, मलाई त्यो भन्नुहोस् रामजी। हेर्नुहोस्,
मलाई सोनाले पनि सिमेन्टले राम्रै दिएको छ। सोना कि त सोना है, सोने कितना सोना है भन्छ नि, हो त्यस्तै हो। सोनाले पनि राम्रो गरेको छ यता, यो पनि सुनले राम्रो गरेको।
ए सर, तपाईँ बाबुराम भट्टराई जस्तो रहेछ। बाबुराम भट्टराईको पार्टीको मान्छे धेरै चर्को सरले बोल्ने सर, बिस्तारै बोल्नु नि।
अरे मान्छे थाहा रहेछ त हो। बाबुरामजीको फेरि के भन्छ उहाँ, अब नभनौँ क्यारे, त्यो कुरा भन्न मिल्दैन।
भन्न मिल्नु होइन, बिस्तारै बोल्नु भनेको यत्रो चर्को सरले बोल्नु पर्दैन सर, बिस्तारै बोले पनि हामी सुन्छौँ नि सर।
म ज्याद्रो र चाम्रो आइटम हो अनि के भन्छ मलाई ज्याद्रो तपाईँ मलाई यहाँ फुयाल एग्रो भेट बर्दिवासमा हाम्रो दाइ हुनुहुन्छ पुरुषोत्तम फुयाल, उहाँले चाहिँ मलाई उपाधि दिनुभएको। तब यहाँ राममणि शाहजीलाई मञ्चमा बोलाउँछु र म उहाँलाई चाहिँ आजदेखि निकनेम दिइरहेको छु एउटा। उहाँको भिन्दै भिन्दै नाम धेरै छ होइन, तर उहाँ मान्छे ज्याद्रो र चाम्रो किसिमको आइटम हो है भनेर भनिदिनु भएको थियो क्या मञ्चमै। अनि त्यो दिनदेखि मेरो यो एउटा नाम त्यो पनि छ।
होइन, इयरफोन पढ्को लागि भनेर सर मैले बिस्तारै इयरफोन, हामी इयरफोनमा छौँ, इयरफोन पढ्को लागि भनेर मात्रै हो सर। हजुर जे बोले नि हजुरलाई फ्री छ, इयरफोन मात्रै नपड्कोस् भनेर।
ए ए ए ए ए ल ल ल ल ल, सरी सर सरी। ल, अब ड्युटी गर्ने मान्छेहरू हेडफोनमा हुन्छन्, हेडफोन भइसकेपछि।
रामहरि दाई, माइक अफ छ हौ तपाईँको।
ल त ल, भन्नुहोस्।
आधी मात्रै बोलेको सुनिएको छ, अब के को ल त ल कम्प्लिट गर्नु पर्यो।
के भयो, के किन्ने हो रामहरि दाइ यार? म चाहिँ केही किन्ने छैन। अब म हजुरलाई अब मलाई भनिदिनु पऱ्यो कि किन म भन्नु?
हेर्नुहोस्, मैले छोपेर एउटा कुरा बोलिरहेको छु, तपाईँहरू कतिको बुझ्नुहुन्छ र भोलि पर्सि त्यही कुरालाई कसरी तपाईँहरू एड्रेस गर्नुहुन्छ र मलाई कसरी घेर्न भ्याउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ है।
सर्वोत्तमै हो, सर्वोत्तमै किनौँ कि शिवम किनौँ ल भन्नु। तपाईँले भनेको सर्वोत्तम, शिवम र घोराई, सिमेन्ट बाहेक अरू छैन।
होइन, त्यसरी त नाम गर्दिनँ।
हजुरले अरू नाम लिनुहुन्न, म ग्यारेन्टी दिन्छु अरू नाम लिनुहुन्न।
होइन,
मैले किने छैन ल।
मसँग अहिले नाउ अहिले प्रेजेन्टमा मसँग सिमेन्ट भन्नेको केही छैन, एक किता छैन। ल, हुन सक्छ सोना छ, सोना छ, सोना छ, तर पाँचवटा आइडीमा छ है।
त्यस्तो झुट कुरा नबोल्नु, यस्तो झुट कुरा बोल्नु भने इलेक्सनमा झुट कुरा बोलेको है।
सोना छ, पाँचवटा आइडीमा छ, तर मेरो आफ्नोमा र अझै दुई तिनवटामा जुनमा ट्रेडिङ लिन्छु त्यसमा छैन। ल, अर्को कुरा, अब हामीहरूले हलेसीको शिव मन्दिरको गजुर माथिको टुप्पोमा अब देखिरहेछौँ है बाटोबाट।
अनि हजुरले भन्नु त हामी अब ट्रेड केमा गर्ने त हजुर भनेको एउटा राम्रो।
मैले
अनि हामी ट्रेडमा अब सिमेन्ट कुनमा जाने त नि? हजुरले दिनु पऱ्यो नि, एउटा निकाय हामीलाई दिनु पऱ्यो नि।
ब्याङ्क हेर्नुहोस्, ब्याङ्क हेर्नुहोस्, आँखा चिम्म गरेर ब्याङ्क हेर्नुहोस्, राम्रो राम्रो ब्याङ्क हेर्नुहोस्, त्यसलाई टार्गेट सिधै राखिदिनुहोस् आँखा चिम्म गरेर। बाबु अहिले जहाँ छौ त्यहाँ रनिङ बख, तिमीलाई मैले बेच्ने भनेको 350देखि 390मा हो, एक लट त्यहाँनिर बेच्छु।
मैले रेकर्ड गरिरहेँ है, यो सबै रेकर्ड गरेको छु मैले युट्युबमा।
ले रेकर्ड गरेर राख्नुहोस्, 350देखि 390मा बेच्छु है भनेर तपाईँ रेकर्ड गरेर राख्नुहोस्। अनि त्यहाँनिर त्यो कुरालाई चाहिँ सम्झेर ड्याङ कि ड्याङ ब्याङ्क हान्ने हो।
350 अरे 1050 भनेको रेकर्ड गरेर राख्नु 350।
होइन, एक लट फर्स्ट टार्गेट पनि हुन्छ नि त। कस्तो बुढो, ए बुढो कस्तो मजाले हाँसिदिने यार।
बुढा 300।
फर्स्ट टार्गेट पनि हुन्छ नि, फर्स्ट टार्गेट 350देखि 390सम्म राख्छु। त्यहाँनिर चाहिँ यसो आँखा लाउँछु, तिमीले के गर्दो रहेछ, तिम्रो पर्फर्मेन्स कस्तो रहेछ, तिमीले तालमा नाच्न भ्याउँछौ कि भ्याउँदैनौ भनेर अन्कनायो भने म त्यहीँनिर त्यहीँनिर व्यवस्थापन गरिदिन्छु, होइन भने तिमीलाई फेरि त्यहाँनिरबाट तिमीमाथि फेरि माया पलाउँछ भनेर तपाईँहरू आफ्नै स्क्रिप्टसँग संवाद गर्नुहोस् के।
होइन, मलाई हजुरको हाँसो लाग्यो। मैले भनेको 350 त पुगिहाल्छ, त्यो त तपाईँले भन्नै पर्दैन, त्यत्तिकै पुग्छ होइन, 350 त्यत्तिकै पुग्छ, त्यत्तिकै पुग्छ 350 त। अनि 350 तपाईँको
अनि हजुर अहिले नै अलि बेला भएको छ नि त, अहिले नै सोमरस हानिदिएको।
होइन, हाने छैन, म हाँसो लाग्यो तपाईँलाई। ब्याङ्क बढ्छ अरे 350।
नहान्नुहोस् न हौ, बिस्तारै बिस्तारै हान्नुला।
तर यो एलेक्स दाई र सिमेन्टीको के सम्बन्ध छ? खालि सिमेन्टी बढेन कि एलेक्स दाईको नाम लिन्छन् केटाहरूले, कुरो के हो दाई?
अहिले चाहिँ नि सिमेन्टीमा चाहिँ नि पिसाब गरेर डल्लो पऱ्यो भन्ने कुरो छ हेर्नुहोस्। एलेक्स दाजु
त्यस्तो कुरा केही छैन, सिमेन्टको पनि अब कति नै बढोस् र भर्खर त अब।
के एलेक्स दाई यो कुरा के साँच्चीकै हो कि के हो एलेक्स दाई, ल भन्नुहोस्।
कुरो चाहिँ त्यो। अनि हाम्रो चाहिँ नि राममणि शाहजीले चाहिँ नि यो 10-10 हजार लिएर चाहिँ नि क्लास लिएर अनि पैसा चाहिँ क्लास नलिई पैसा लगेर गयो भनेर।
होइन भाइ, अब ब्याङ्क बढ्छ अरे, ब्याङ्क त मैले तपाईँले भन्नै पर्दैन राममणि सर, 350 सबै ब्याङ्क पुग्छ ल बुलमा।
मेरो भाउ बढाउनु परेको छ। यो 10,000को ट्याग कहिले हट्छ मलाई?
अनि तपाईँले त्यस्तो कुरा ब्याङ्क पुग्छ भनेर भन्ने हो कति होला?
1786को ट्याग हट्न आँटेको छ। अब यो 10,000को ट्याग कहिले हट्छ?
ब्याङ्क बढ्छ अरे, ब्याङ्क त मैले पनि बढ्छ भन्छु ल, बाजी राख्ने मसँग कोही ब्याङ्क बढ्छ।
है हाँसो त कडा छ हो दाजु यार।
होइन, यस्तो हाँसो लाग्यो कि यस्तो राम्रो सांसद उठेको मान्छेले, सांसदमा उठेको मान्छेले होइन
6 लाख 6 लाख
होइन,
97,000 6 लाख 97,000ले पोर्टफोलियो हरियो भएको छ।
तपाईँले चाहिँ हाम्रो चाहिँ नि राम
अनि आज आन्सर कहिले?
रामहरि सर, तपाईँले त ब्याङ्क बढ्छ भन्नुभयो त, ब्याङ्क यस्तो घटेछ जसै बढ्छ त, यत्रो घटेको चिजको तपाईँले भन्नुपर्छ र बढ्छ त।
होइन, एलेक्स दाजुले राममणिजीलाई चाहिँ इन्सल्ट हान्नुभयो। होइन, यस्तो छ, एलेक्स दाजुले चाहिँ नि हाम्रो राममणि दाजुलाई चाहिँ नि इन्सल्ट हान्नु चाहिँ हाँस्नु
त्यो सोध्ने मान्छेलाई जस्तो क्वेसन त्यस्तै आन्सर दिनु पनि पर्यो नि त।
होइन, मैले इन्सल्ट हानेको होइन, होइन तपाईँलाई भनेको त होइन, मैले रामहरि सर हजुरलाई म एकदम रेस्पेक्ट गर्छु कसम, तर तपाईँले होइन एन्सर दिनुपर्ने हो।
होइन के ब्रो, होइन के बिग ब्रो, सुनिसियो न, जस्तो पाराले सोधियो त्यस्तै पाराले जवाब पाइन्छ नि त।
हामी समयअनुसार चल्नुपर्छ भनेको भए मलाई यस्तो माया लाग्थ्यो तपाईँलाई। हामी समयअनुसार चल्नुपर्छ भन्नुपर्छ।
यहाँ म पहिले भनिदिइसकेँ त, ज्याद्रो र चाम्रो मान्छेले जस्तो पारामा आयो
तपाईँले त्यो मैले सोधेको क्वेसनमा तपाईँले के
हेलो सरहरू, यो पर्सनल इस्युमा नजाउन, अरूको स्पेसिफिक टपिकमा आउन
त्यस्तै पारामा दिने हो के जवाब।
होइन, तपाईँले के भन्नुपर्छ भने समयअनुसार
हजुरहरू सरहरू।
यस्तो छ कि एकैछिन हाम्रो छिनोफानो हुनु पर्यो।
चल्नुपर्छ भन्नुपर्छ त सर, समयअनुसार हामी चल्नुपर्छ भन्नुपर्छ।
राममणि दाई र एलेक्स दाजु बिचको यो वार्तालाप यो के हो? एकजनाले अर्कोलाई चाहिँ भित्तामै पुग्ने गरी भन्नु चाहिँ हुँदैन थियो।
होइन, मैले भित्तामा पुऱ्याउनु गरेको होइन उहाँलाई, मैले के भनेको भने एउटा समयअनुसार चल्नुपर्छ भनेको भए सिद्धिन्थ्यो त, उहाँले त्यति बोले सिद्धिन्थ्यो। म रामहरि सर होइन, मेरो अब एजले भाइ नै हुनुहुन्छ होला होइन, तैपनि मैले सर भन्छु हजुरलाई, म केही गाली गर्दिनँ सर।
अरू त त्यस्तै एलेक्सजीको हाँसो चाहिँ त्यो भद्रकालीको चाहिँ बुढो बोका हाँसे जस्तो लाग्यो मलाई। जे होस् राम्रो छ तपाईँको हाँसो।
मेरो हाँसो भनेको मार्केटको, म हाँसेपछि मार्केट बढ्छ सर।
ल अरू कुरा सब छोडौँ, यहाँ केशव दाई पनि हुनुहुन्छ। केशव सर तल सर उहाँ अब आउनुहोस्, बोल्नुहोस्, केही ज्ञान बाँड्नुहोस् हामीहरूलाई, के कसो अब कस्तो माइन्डसेट गर्ने हो, तपाईँबाट पनि केही टिप्स लिऊँ। म त हजुर देखेपछि म आइहाल्छु फेरि।
यो बुद्धि नभएको मान्छेलाई के सर के ज्ञान बाँड्ने ल, ज्ञानै छैन, दिमागै नभएको मान्छेलाई के ज्ञान बाँड्ने?
त्यही त, राममणिजीको दिमागै छैन भनेर चाहिँ भनिसक्नुभयो एलेक्स दाजुले। अघि यसमा चाहिँ राममणिजीको
ल यो हाम्रो एनआरडी ब्रोले यो चाहिँ के सेयर गर्नु भएको रहेछ, नेपालको सेयर बजारबाट फ्रस्ट्रेट भएर हाल दुबई बस्नुभएका कुराहरू के हो कसो हो यसो भन्नुहोस् त। तपाईँले सेयर गर्नु भएको रहेछ, मैले त भिडियो पनि सुनेको छैन, हेरेको पनि छैन, खास कुरा के हो ल भन्नुहोस्।
त्योभन्दा पनि यहाँ आज चाहिँ ओके सरको चाहिँ सुनौँ। यो चाहिँ फिनान्सको चाहिँ नि के छ, अलिचली कहाँसम्म पुग्ने हो यो फिनान्स चाहिँ नि, अघि यो विषयमा चाहिँ केही कुरो
फिनान्स हो।
फिनान्स त पुरै फाइनेन्सलाई पनि फिनान्स कस्तो राम्रो यार प्रोनाउन्सिएसन तपाईँले त कहाँ।
फिनान्स तपाईँ तपाईँ फिनान्स, म चाहिँ तपाईँबाट सिकाएँ, यो फिनान्स चाहिँ नि के हुन्छ, यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ भनिदिनु पर्यो।
गजब।
हो, फिनान्स यो चाहिँ फिनान्स चाहिँ नि कस्तो हुन्छ, हो कता जान्छ त, ओके सर, अब यो चाहिँ अब कहाँसम्म पुग्छ 5,000 पुग्नु?
सबै राम्रै छ सर, फाइनेन्सको मात्रै अब हेर्नुहोस्, सबै ठिकै छ। टर्नओभर पनि हाइड्रो पछाडिको सेकेन्ड टप टर्नओभर सेक्टरको रूपमा चाहिँ फाइनेन्सको चाहिँ अराइभल भएको छ, राम्रो छ। यो त मैले भनिरहेको हो बारम्बार।
उहुँ।